दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म मेरो च्यानल my saviour जिससको तर्फबाट म महेन्द्र थापा तपाईहरू सबैलाई प्रभु येशू मसीहको सुन्दर र शक्तिशाली नाममा आजको वचनको निम्ति यहाँहरूलाई जय मसीह तथा स्वागत गर्दछु। वचन सुरु गर्नुभन्दा पहिला प्रभु येशू मसीहको नाममा हाम्रो स्वर्गीय पिता परमेश्वरलाई धन्यवाद महिमा दिँदछु। उहाँले सृजनु भएको यो बहुमूल्य समयको निम्ति अनि उहाँको जीवनदायक वचनको निम्ति। आमेन। अब आउनुहोस्, हामी आज एउटा नयाँ वचनलाई बुझ्नेछौँ। मैले एउटा नयाँ वचन फर्स्ट युहन्ना, पहिलो युहन्ना 4:21बाट लिएको छु। फर्स्ट जोन 4:21बाट लिएको छु। मलाई साह्रै मनपर्ने वचन अनि यस वचनको बारेमा हामी बुझ्नेछौँ, जान्नेछौँ। परमेश्वरलाई महिमाको साथ यो वचनलाई सुरु गरौँ। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। अङ्ग्रेजीमा यसरी लेखेको छ, And his commandment have we from him, he who loveth God loveth his brother also. दाजुभाइ तथा दिदीबहिनीहरू, जुन यो आज्ञा छ परमेश्वरले हामीलाई दिनुभएको आज्ञा, जो चाहिँ विश्वासीहरूको निम्ति हो, जसले चाहिँ प्रभु येशू मसीहलाई प्रेम गर्छु भन्छ, जो प्रभु येशू मसीहको बाटोमा चल्छ हैन, जसले क्रिस्चियन लाइफ जिरहेको छ, तिनीहरूको निम्ति परमेश्वरले दिनुभएको एउटा आज्ञा हो। यसमा उहाँले एउटा शर्त राख्नुभएको छ, यदि तैँले मलाई प्रेम गर्छस् भने तैँले तेरो भाइलाई चाहिँ पहिले प्रेम गरेको हुनुपर्छ भन्ने एउटा यो शर्त छ। यसमा प्रभु येशू मसीहलाई फलो गर्ने धेरै छन्, हामी धेरै छौँ हैन। प्रभु येशू मसीहलाई प्रेम गर्ने हामी धेरै छौँ, उहाँको बाटोमा हिँड्ने, उहाँको वचनमा हिँड्ने हामी धेरै छौँ। ती हामी धेरैहरूमध्ये जसले प्रभु येशू मसीहलाई प्रेम गर्दछौँ हैन, हामीहरूले आफ्नो भाइलाई प्रेम गरेको छ कि छैन त? परमेश्वरको यो आदेश चाहिँ, यो आदेशले हामीलाई यही सिकाउँछ, तैँले तेरो भाइलाई प्रेम गरेको हुनुपर्छ। जुन विश्वासी जीवन हामी बाँचिरहेका छौँ, जुन विश्वासमा हामी स्थिर छौँ, जुन चाहिँ हाम्रा आँखाले नदेखेको र हाम्रो कल्पनाभन्दा पनि धेरै टाढाको अनन्तको जीवनको निम्ति प्रभुमा एक भएर हामी जिउँदछौँ। यो जीवन चाहिँ सिर्फ हामीले के पायौँ, के कमायौँ भन्ने कुरोलाई मात्र फोकस गर्नु होइन। कसरी कमायौँ, कहाँबाट कमायौँ भन्दा पनि मुख्य केन्द्रबिन्दु चाहिँ है, मुख्य केन्द्रबिन्दु के पायौँ भन्दा पनि हामीले चाहिँ के दियौँ त, यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। हामीले प्रभु येशू मसीह पायौँ है, हामी प्रभु येशू मसीहको पछि चल्छौँ। हामीले प्रभु येशू मसीह पायौँ त हामीले उहाँलाई पाउनको निम्ति हामी के दिँदैछौँ त, के दिन्छौँ? उहाँले भन्नुभएको छ, तेरो प्रेम तेरो भाइलाई दे है। त्यही भएर के पायौँ भन्दा पनि हामीले चाहिँ के दियौँ त, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। विश्वासी जीवन स्वार्थको निम्ति जिउन एक पाप हो। विश्वासी जीवनमा क्रिस्चियन दाजुभाइ दिदीबहिनी हामीहरूमा स्वार्थ हुनु चाहिँ यो ठुलो पाप हो। हाम्रो मनमा स्वार्थ छ भने एउटा ठुलो पाप मानिएको छ यसलाई। हामीले हाम्रो शरीरलाई, परिवारलाई चाहिने जति पनि महत्त्वपूर्ण र नभई नहुने चिजहरू छन् ती सबै फ्रीका हुन्, फ्रीमा छन्। हामीले परमेश्वरबाट फ्रीमा पाएका छौँ बहुमूल्य चिजहरू, जसलाई हामी कमाउन, आर्जन गर्न सक्दैनौँ, त्यस्ता चिजहरूलाई जसलाई हामी बनाउन सक्दैनौँ, त्यस्ता चिजहरू परमेश्वरले हामीलाई फ्रीमा दिनुभएको छ। त्यो मध्ये एउटा प्रेम हो। प्रेम पनि उहाँले हामीलाई फ्रीमा दिनुभयो, किनकि उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले गर्नुभएको सृष्टिलाई उहाँ प्रेम गर्नुहुन्छ। हामी उहाँका सृष्टि हौँ। तसर्थ हामीले फ्रीमा पाएका चिजहरू, उपहारहरू हामीले पनि फ्रीमा बाँड्नुपर्छ भन्न खोजिएको छ। हामीले बाँड्नै पर्छ फ्रीमा। हेर्नुहोस् है, जब हामी पापी थियौँ र पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। जब संसारमा पाप बढ्दै गयो तब त्यो पापको बेलामा परमेश्वर हामीलाई प्रेम गर्नको निम्ति, हामीलाई बचाउनको निम्ति आउनुभयो। हामीलाई मार्गदर्शन दिनलाई, धेरै कुराहरू सिकाउनलाई उहाँ आउनुभएको थियो। अब परमेश्वर पनि हामी विश्वासीहरूमा यो आशा राख्नुहुन्छ कि हामी पनि सबैलाई फ्रीमा प्रेम गरौँ, न कि केही लाभ केही फाइदा मिल्ने छ भनेर उनीहरूलाई हामी प्रेम गर्दछौँ, त्यसरी होइन। यो फर्स्ट युहन्ना 21को वचनले चाहिँ के भन्न खोजेको छ भने खास कुरो यही हो, कोही म विश्वासी हुँ भन्छ भने अनि ऊ विश्वासी होला पनि र उसले तपाईँलाई होइन प्रेम गर्छु भन्छ होला, विश्वासीहरूले तपाईँलाई प्रेम गर्छु भन्छ होला, उसले गर्छ पनि होला, अनि उसले भन्छ होला म सबैलाई प्रेम गर्छु, किनभने प्रभु येशू मसीहले हामीलाई सिकाउनु भएको छ, उहाँ असल हुनुहुन्छ, सबैलाई प्रेम गर भनेर प्रभु येशू मसीहले हामीलाई आज्ञा दिनुभएको छ भन्छ होला। तर बुझ्नुपर्ने कुरा के छ भने त्यो व्यक्तिले, त्यो विश्वासीले आफ्नो दाजुभाइलाई प्रेम गरेको छ कि छैन, आफ्नो दाजुभाइसँगको सम्बन्ध उसको कस्तो छ, यो बहुत ठुलो कुरा हो। यो कुरो बुझ्नु पर्यो पहिले। तर त्यो व्यक्तिले मैले प्रभु येशू मसीहलाई मेरो जीवन समर्पित गरेँ, म उहाँलाई प्रेम गर्छु, म सबैलाई प्रेम गर्छु, म दुखीहरूलाई प्रेम गर्छु, गरिबहरूलाई प्रेम गर्छु, म मेरो छिमेकीलाई प्रेम गर्छु भन्छ। तर उसको सम्बन्ध आफ्नो घरमा आफ्नो दाजुभाइसँग राम्रो छैन भने तपाईँहरू आफै बुझ्नुहोस्, यो परमेश्वरको आज्ञाको विपरीत हो। उसले परमेश्वरलाई प्रेम गरेको छैन, किनभने उसले आफ्नै भाइलाई, आफूले देखेको भाइलाई प्रेम गरेको छैन भने उसले देख्दै नदेखेको परमेश्वरलाई कहिले पनि प्रेम गरेको हुँदैन। त्यसै कारण प्रभु येशू मसीहले भन्नुभयो, तैँले तेरो भाइलाई प्रेम गरेको हुनुपर्छ। मलाई प्रेम गर्नुभन्दा पनि पहिले तेरो भाइलाई प्रेम गरेको हुनुपर्छ। आमेन। पिता परमेश्वर, तपाईँलाई धन्यवाद यो सुन्दर वचनको निम्ति। म इच्छा गर्दछु कि जुन प्रेम तपाईँद्वारा पाएको छु त्यो प्रेमलाई म प्रभुमा रहने ब्रदर सिस्टरहरूलाई बाँड्न सकूँ। त्यसको लागि पिता परमेश्वर मलाई मद्दत गर्नुहोस्। म उहाँहरूको जरुरत समस्यामा मेरा हातहरू, मेरा बोलीहरू उपयोगी बन्न सकोस् र मेरा व्यक्तिगत स्वार्थका सबै इच्छाहरूलाई मबाट टाढा हटाइदिनुहोस्। प्रभु येशू मसीहको नाममा माग्दछु, आमेन।